फिजिकल डेभलपमेन्ट भनेको चाहिँ त्यो हप्तामा 2 पिरियड पिईको क्लास दिएर विद्यार्थीको बहुत उसको शारीरिक विकास त हुँदैन होला, होइन? त्यो भित्र चाहिँ फिजिकल डेभलपमेन्टको लागि चाहिने कुराहरू भनेको जस्तो मेरो हिसाबले हेर्नुहुन्छ भने म स्कुल पढ्दाखेरि हामी 9 बजे घरमा खाना खाएर स्कुल जान्थ्यौँ, बेलुका 5 बजे फर्केर घरमा आएर खाजा खान्थ्यौँ। त्यो 9 र 5को बिचमा चाहिँ हामीले खाने भनेको पानी बाहेक अरू केही पनि थिएन स्कुलमा, होइन? त्यसरी हामी हुर्केको हो, होइन? अब अहिलेको विद्यार्थीहरूलाई हामीले उनीहरूको चाहिँ भनौँ न हेल्दी सिटिजन बनाउने हो भने उसको शारीरिक विकासमा पनि ध्यान दिनुपर्छ होला। शारीरिक विकासभित्र आरामको कुरा पनि आउँछ होला, होइन? समयमा पानी पिउन पाउने कुरा पनि आउँछ होला, उसले गर्न पर्ने छोटो विश्रामको कुराहरू पनि आउँछ होला, उसले खेल्न पाउने सुविधाहरूको कुराहरू पनि आउँछ होला, उसको नियमित होइन स्वास्थ्य परीक्षणको कुराहरू पनि आउँछ होला। ती चिज खै त विद्यालयमा कसले गरिदिने हो त, होइन? त्यसको लागि पनि त पैसा त चाहिएला, रिसोर्सेस चाहिन्छ होला,